They think that only singing is skills lol रे। हो होला, हो, दुनियाँमा गीत गाउने मान्छेसँग मात्रै कला हुँदो रहेछ भन्ने मैले पनि बुझेँ। अब म त जिन्दगी गीतै गाएको छैन, गीतै बनाएन, कहिले ट्रेन्डिङमा मेरो गीतै गएन, गीतै लेखाएन, के गरेकै छैन। म त आवाजै आउन घाँटीबाट, बोल्नै सक्दिनँ म। त्यही हो होइन, आर्टिस्ट हो, आर्टिस्टलाई अलवेज रेस्पेक्ट हुन्छ होइन, जे भए नि। तर आर्टिस्ट हो, गीत गाउने, यहाँ घमण्ड किन? के हो घमण्ड? के हो घमण्ड? कस्ता कस्ता सिङ्गरहरू छन् नेपालमै होइन, कभर सिङ गाएर यहाँ त्यहाँ गरेर आफूले गीत बनाएर गाए नि, खै त मेरो त बेस्ट होइन होइन, कस्ता कस्ता सिङ्गर छन् त्यो फोकटको घमण्ड गरेर होइन, त्यो मान्छेलाई मनै पर्दैन, पचाउँदैन कसैले, मलाई त पर्दैन त्यस्तो त्यो फोकटको घमण्ड सम्मण्ड यताउति देखाएको, न त म घमण्ड देखाउँछु न कि। म त डाइरेक्टली भनेँ नि, स्ट्रगल गरिरहेको छु, सिकिरहेको छु सबै कुराहरू। मैले त भनिनँ नि कि मेरो ट्रेन्डिङ वानमा गीत गाउँछ, युट्युबमा मेरो 4 लाख सब्सक्राइबर छ, म मात्रै हो ठुलो सिङ्गर भने मैले भनिनँ। किन? किनकि मलाई थाहा छ होइन, यस्तो कुराहरूमा सङ्घर्ष चाहिन्छ, धेरै कुराहरू अझै गर्नु छ, जति सिक्यो त्यति कम हो होइन, सिक्नलाई सकै सकिँदैन, लाइक दिनै सकिँदैन यो कुरामा होइन। आज मैले अलिकति सिकाएको छु भने यो पनि कमै हो, अलिकति अझै सिक्दै जानुपर्छ, जिन्दगीमा कहिले सकै सकिँदैन यो चिज होइन। त्यो कुरालाई त्यही लाइक राख्नुपर्छ। त्यो म जे हो त्यही भनिरहेको छु होइन, न मैले केही आफूले केही घमण्ड देखाएँ, न मैले केही नराम्रो कुरा भने। अब त गा नि त भनेर भन्ला, गाउँछु त म होइन, गाउँछु, नगाएको कहाँ देखाएर गाउँछु, आफ्नो तरिकाले गाउँछु, जस्तो आउँछ त्यसरी गाउँछु होइन, जस्तो आउँछ त्यसरी गर्छु, जे आउँछ त्यही गर्छु, नराम्रो काम गरेको छैन होइन, नराम्रो शब्दहरू कसैलाई यत्तिकै बोलेको छैन। अब त्यो 30 वर्षदेखि सङ्घर्ष गरेको 30 वर्षको मान्छेले र भर्खरै 17, 18, 19, 20 वर्षदेखि होइन एउटा केटाले गर्न खोजेको चिजमा धेरै डिफ्रेन्स हुन्छ। ओके, धेरै डिफ्रेन्स छ त्यो कुराहरूमा। त्यो भनेको कमन सेन्स लगाएर बुझिने कुरा हो, अलिकति सोच्नुपर्छ त्यसको लागि। दिमाग अलिकति स्लो छ भने होइन, हल्का टाइम दिनुहोस्, सोच्नुहोस्, टाइम दिएर सोच्नुहोस् अझै कमन सेन्स लगाएर है। त्यही हो, म गएको अहिले है, म अहिले जान्छु, भ्लग एडिट गर्छु मजाले। अब भोलि पनि त्यही हो हुने, लाइभ आउँछ फेरि भ्या भ्या गर्न थाल्छ होइन। त्यो भ्या भ्या गरोस्, जेसुकै म्या म्या गरोस् या भ्या भ्या गरोस्, जेसुकै होस्, अब चाहिँ इग्नोर, फुल इग्नोर, यस्तालाई भाउ दिएर काम छैन होइन। अब त फुल इग्नोर हो, जति नै भ्या भ्या गरोस्, भाउ भाउ गरोस् या के के गरोस्, फुल इग्नोर हो होइन। आफ्नो अब गर्दै बस्छौँ। मैले 2 दिन भयो आज र हिजो गरेर यो कुरा गरेको भयो। मबाट मैले बुझाउन सक्ने भनेको यही कुरा यति नै हो। ओके, अब हजुरले यता कमेन्ट गर्दा अब हामी पनि ठोक्ने हो अरे, नेभर, त्यस्तो कुरा नगर्नु। ओके, हो यसरी नजोसाउने कि यार। हजुरले अब यस्तो कमेन्ट गर्नुहुन्छ नि मान्छेले त्यही बुझ्छ होइन, मान्छेले त्यही बुझ्छ कि फेरि ए गर्नुपर्दो रहेछ यार भनेर, त्यो हामी पनि अब बोल्ने हो, हामी पनि गर्ने नै यार होइन। त्यो अब म त नाइ भन्छु यो कुरामा है, म चाहिँ ऊ छैन, मैले त एक्सेप्ट गरेको छैन, म चाहिँ राजी छैन यो कुरामा कि हजुर पनि अब बोल्नुपर्छ, हजुर पनि गर्नुपर्छ के भन्नु। मैले भने नि जस्ट होइन पोजिटिभिटी र सेलाइदिनु न होइन, सेलाउनुहोस् अलिकति होइन, शान्त हुनुहोस्, सक्यो। ओके, उताति गरेर भनेपछि कुनै कुनै दिन होइन नराम्रो वेमा या नराम्रो तरिकाले भोग्छन् होइन, सक्यो भन्यो त। ओके, जस्ट अब अलिकति खाली गरौँ कि फोहोर मैलाहरू टिकटक है। ओके गाइस, अलिकति खाली गरौँ फोहोर मैलाहरू यताउति कुराहरू है, नेगेटिभिटीहरू। मान्छेलाई रमाइलो चाहिएको हुन्छ यार, बिचरा दिनभरि थाकेको हुन्छ काम गरेर होइन, अनि त्यसपछि राति यसो लाइभ हेरौँ भनेर आउँछ अनि त्यसपछि लाइभ हेर्दा हेर्दा टिकटक खोलौँ भनेर आएको हुन्छ, ए नाना तरिकाको यता फोहोर मैला यताउति हुन्छ। अनि मान्छेको मेन्टली अनि दिमाग पनि त्यस्तै हुन्छ, दिनभरि पनि थाकेको हुन्छ, राति बेलुकातिर यस्तो गरायो अनि टिकटक खोल्यो, यसरी यस्तो नाना थरी देख्यो, अनि दिमाग फेरि अनि अझै उ भयो झ्याउ। त्यही हो, मैले बुझेको ती कुराहरू सब भन्दै। ओके, धेरै कुराहरू गरेँ। अब चाहिँ भोलिदेखि चाहिँ उतातिर भ्या गरोस् म्या गरोस् जेसुकै गरोस्, कट कट पुरै। ओके ल, नेगेटिभिटी कसलाई नफैलाउनु है, जस्ट पोजिटिभ रहौँ, शान्त रहौँ, सक्यो यार। मान्छेलाई अलिकति आफूलाई अलिकति शान्त व्यवहारको बनाउनुपर्छ अलिकति, होइन? धेरै त्यो एग्रेसिभ होइन, त्यो एग्रेसन देखाउनुहुन्न कहिले पनि। अब त्यो हदभन्दा धेरै भएपछि त्यो त हुने कुरा अब भइहाल्छ, तर जस्ट अहिलेको लागि त्यो केही सामान्य कुराहरू यताउति त्यो धेरै गर्नुहुन्न। ओके चलो गाइस, अभी मैं जाता हूँ। ओके, भोलि भेटौँला हजुरलाई। अनि बिहान सार्प 8 बजे भ्लग आउँछ। ओके, हेर्नु होला मस्त। अनि त्यही हो, अलिकति हिजो र आज अलिकति यस्तै यस्तै कुरा भयो, फाल्तु कुराहरू गर्नुपर्ने कुरा थियो, किनकि जति यो कुरालाई मैले फोर्स दिएँ, जति मैले यो कुरालाई अझै गरिराखेँ नि होइन, तब बल्ल अलिकति पुग्छ कि आवाजहरू मान्छेतिर, हाम्रै मान्छे भनौँ या उताको मान्छे भनौँ, जहाँसुकै मान्छे भनौँ, तर जति मैले यो कुरालाई गरेँ, किनकि मैले यो कुरा सोचिरहेको छु नि त धेरै होइन, कि मेरो मान्छेहरूलाई म कसरी बाहिर निकाल्नु यो कुराबाट, कसरी चाहिँ म अलिकति क्लियर। अब हजुरलाई मैले यो कुरा गर्ने नै नै भयो भाइ यो कुरा नगर यार, टपिक चेन्ज भन्नुहुन्छ, किनकि हजुरलाई यो कुराले झ्याउ लाग्छ, तर यो कुरा झ्याउ लाग्ने कुरा होइन, यो कुरा बुझ्नुपर्ने कुरा हो है। त्यही हो। अनि यस्तो बुझ्ने कुराहरूमा चाहिँ सुनिदिनुहोस्, बुझिदिनुहोस्, त्यति चाहन्छु म। सानोतिनो कुरा सोच्नुहुन्छ होला, 1 महिना 2 महिना कन्टिन्युसली भ्लग गरेर देखाउनु अनि बोल्नुहोस् होइन। जो जो भ्लगरहरू देख्नुहुन्छ नि, उहाँहरूले जुन तरिकाले आफ्नो एउटा कन्स्ट्यान्ट दिनुहुन्छ नि होइन यस्तो युट्युबहरूमा, हो त्यत्तिको भएर देखाउनुहोस्, त्यसपछि बोल्नुहोस् है। त्यो भनेको नि कला भन्छ त्यसलाई नि, ओके, त्यसलाई नि कला भन्छ है। यस्तो च्यानल ह्यान्डल गर्नु कहाँको राजा होइन, हुने नि भएको भए त मान्छे जसको पनि 4 लाख सब्सक्राइबर लिएर हिँड्थ्यो होला त, यत्तिकै हुने भए त होइन, केही कला नभएको भए। कला छ भने गर नि त 4 लाख सब्सक्राइबर, उनीहरूको 4 लाख हुनेछ, मेरो 1 लाख हुन्छ, के अरे 1 मिलियन हुन्छ, त्यस्तो होइन। आफूले गरेको छ त्यो भएर पाइएको छ, त्यही हो कुरा होइन। जिन्दगीमा आफूले काम गरेपछि मात्र सफलता पाइन्छ, काम गरेपछि मात्रै कामको फल पाइन्छ, त्यही हो। यताको मान्छे त पल्ली बुझ्ने छँदैछ होइन। मजाले सबै कुरा चलाऊँ, पहिला जस्तो सफा सुग्घर बनाऊँ, सक्यो त पुरै फिनिस। पहिला कति सफा सुग्घर थियो यार। अझै को के भन्दा थियो कि पहिला कुलबेसँग कन्ट्रोभर्सी, अरे कहिले भयो यार कन्ट्रोभर्सी यार, के कुरा कन्ट्रोभर्सी भयो यार, एउटा एभिडेन्स लिएर आउनु मलाई के कन्ट्रोभर्सी। पछि कुल दाई he is a very humble guy होइन, उहाँले मेरो नम्बर कहाँदेखि थाहा पाएर, कहाँदेखि मतलब थाहा पाएर बब्ली दाईसँग नम्बर लिएर मलाई कल गरेर हामी बरु भेट्यौँ, बस्यौँ, कुरा गऱ्यौँ, सबै कुराहरू उता हो। That's call maturity and that's call होइन एउटा गुड इन्फ्लुएन्सर के भन्नुपर्दा चाहिँ होइन। त्यसरी हो नि त गर्ने कुरा, बिग्रिनुभन्दा अगाडि कुरा मिलाउने हो नि त यसरी होइन। त्यो कुराहरू सिक्नुहोस्। यत्तिकै यार नेगेटिभ ल्याएको छ र अब कुल दाईसँग फेरि कुरा ल्याइसक्यो यताउति गइसक्यो, त्यस्तो होइन। ओके, त्यस्तो होइन, होइन, त्यसरी चिल हुनुपर्छ। थाहा छ त हजुर सबै कुराहरू होइन। अब उताको मान्छेलाई सबै कुराहरू थाहा हुँदा हुँदा पनि नथाहा भए जस्तै अनि त्यो अनदेखा र आँखामा पट्टी लगाएर त्यो भेडाहरूको गएपछि त अनि त्यही त हुन्छ नि। त्यही हो। अब आज मैले यत्रो पढाइ पढाइ पाएँ, भोलि फेरि 16 दुना 8 भएपछि बाबा, भोलि फेरि यस्तै 16 दुना 8 भएपछि काम छैन, त्यसपछि त अनि सक्यो। त्यसपछि म पनि लाग्छु, म फेरि त्यो भेडाहरूको गर्न आउन्न, त्यो बार बार एउटै कुरा भ्या भ्या मात्रै गर्न आउन्न। ओके, म त पोजिटिभली भनिरहेको छु यार, शान्त भएर भनिरहेको छु, केही कसैकोमा केही उ गरेको छैन, केही गरेको छैन। अब ट्रिगर हुनु, मैले कसैको नराम्रो भन्नु भनेको त्यो सामान्य कुरा हो। हजुरले मेरो चोटमा चोट पुऱ्याउनु, मतलब हजुरले मेरो त्यो घाउमा चोट पुऱ्याउनुहुन्छ अझै त्यसको माथि भनेपछि म नि हजुरकै घाउमा अझै त्यसकै माथि चोट पुऱ्याउँछु, त्यो त अब नेचुरल कुरा हो। जे गर्नुहुन्छ त्यही पाउनुहुन्छ। भ्लग पनि गरिरहेको छु म त यार, होइन, यत्तिकै आफ्नो इन्ट्रेस्ट छ, भ्लगहरू गरेर आउँछु, मिहिनेत गरेर आउँछु। मान्छेले त्यो कुरा मिहिनेतै गर्दैन, त्यो भनेको निज सोच भन्छ होइन। त्यो मान्छेलाई लाइक भन्छ नि मान्छे कि युट्युबबाट के नै गर्छस् यार, त्यो भ्लग बनाएर क्यामेरा हल्लाएर के गर्छस्, भ्लगर भने के हो, इज्जत हुन्छ सबै प्लेटफर्मको। अब भ्लगरहरूले दिनभरि के गर्छ, दिनभरि यताउति आफ्नो भ्लगहरू बनाउँछ, यताउति गर्छ, सबै कुराहरू सायद कन्टेन्टै होस् या जेसुकै होस् आफ्नो सबै कुराहरू गर्छ, राति आएर एडिट गर्छ। लाइक भनेर त बुझ्नुहुन्न ए सानो। ओके ल म नि गएँ टक्क लाएर अब है, भोलि भेटौँला सायद। अहिले चाहिँ भोलि या पर्सिसम्म लाइभ पनि आउँछ र ऊ पनि सँगै मसँग, अनि आएपछि म जोइन गरिहाल्छु सँगै, फेरि नर्मल लाइभ पहिला जस्तै है त, रमाइलो गर्नुपर्छ भने। ओके गाइस, ल टेक केयर अफ योरसेल्फ, सबैजना आफ्नो ख्याल राख्नु होला। भोलि बिहान भ्लग आउँछ, हेर्नु होला। ओके, म नि लागेको मस्त भ्लग एडिट गर्नुपर्छ है त। See you all tomorrow morning sharp 8 AM. Bye. Good night है त, आफ्नो ख्याल राख्नु।